येट एनदर डे है। आज चाहिँ या यो नै युज गरिरहेको छु मैले, हामीले what ever. अब यसरी बोकेर हिँड्नुपर्छ जस्तो लागिरहेछ मलाई। यसको पनि अडियो चेक गर्नुपर्छ। लास्ट भिडियोमा चाहिँ धेरै नै कुराहरू मिस्टेक्स थियो होइन, धेरै नै कुराहरू बिग्रेको थियो। अनि म चाहिँ त्यो बिग्रियो अब फेरि पोस्ट गर्नु मिल्दैन भनेर बसिरहेको थिएँ, तर फेरि जसरी नै पोस्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ गरिसकेको कुरालाई चाहिँ मैले चाहिँ त्यो त्यत्तिकै नै हालिदिएँ। अलिकति रेन्डरिङको पनि इस्युहरू आएको थियो मेरो त्यहाँ फोटो मतलब भिडियोहरूको। येट हाल्न त हालियो होइन। आज चाहिँ यो एडाप्टर पनि जोडेर यस्तो खालको छ अहिलेको। अनि यो मैले यो किनेदेखि युज गरेको, प्लास्टिक पनि निकालेको छैन, it's been like 2 years already, अनि निकालेको पनि छैन। अनि फाइनली यो युज हुँदैछ। अब हेरौँ यसपछिको प्रोग्रेस कस्तो हुन्छ के हुन्छ। अनि यो चाहिँ लास्टै नै ठुलो देखिरहेको छ कि, त्यही भएर हो सकेसम्म मिनिमलमा हिँडौँ भन्ने हो। हेरौँ के हुन्छ है त। विनोद दाइ चाहिँ भ्याक्युम हान्दैछ जस्तो, भ्याक्युम हान्दै जस्तो। ला मैले त घरको चप्पल लगाएर आइदिएछु कि फक। त के भन्ने, इस
तेरो क्यामेरा 360 हो नि यार।
यहाँ आउनु 360 होइन होइन, लाइफ एडभाइस दियो के गर्नुहुन्छ के गर्नुहुन्न भनेर।
हौ ढिला सुत्नु भएन, टाइममा खानु पर्यो, बिहान बिहान उठेर सकेसम्म हिँड्नु पर्यो होइन। आफूले चाहेभन्दा धेरै खानु भएन, टाइममा खानु पर्यो। राति सकेसम्म थोरै खाने है, 9-10 बजे बेडमा जाने, बिहान जुरुक्क उठ्ने, आफ्नो ज्यानलाई ताजा बनाउने, हिँड्ने बिहान बिहान, यति हो।
ल यो सबैजनाले फलो गर्नुपर्ने कुरा हो यो, उसले भने।
देखाउन मन लागेको थिएन है, फोकस हुँदैन। खै त्यो हालौँ न एकचोटि, मिल्छ मिल्दैन। अँ त्यो खिचिरहेको छु हो, खै खिचेको छ नि एकचोटि।
यसमा यो कि अर्को यो हाल्ने भने कि वाइट चाहिएको त ल
होइन वाइट चाहियो कि एकछिन, मलाई त भयो। अब उसलाई सामान कति एमएम अरे?
85।
त्यो त अझ दामी जुम भने त्यो फुल फ्रेम भयो अझ। किन हो र?
फक, अब नयाँ लेन्स त मलाई पो आउला जस्तो तेरो
अँ ठिक्क रहेछ, छैन भिग्नेट उयो हाल्छ भने चाहिँ भिग्नेट हुन्छ, हाल्छ ल हजुरमा।
मेरो चाँडै आउने होला नि त्यो।
किन नलाउनु गइहाल्छ नि भिग्नेट आउँछ कि सेन्सरले फरक पर्छ कि
भनेपछि आज साट्ने हो
अँ के भन्छ त? ए यो त 3.25 है, ठिकै हो। फोटो त खासै फोटो खिच्नु भन्दाखेरि बानी बिग्रिहाल्छ है, भिडियो हाल्नु सक्छ भने त
तसम्म रहेछ त यो।
के चाहिँ ए भइहाल्छ नि त त्यस्तो।
तु की जाने प्यार मेरा
ए यसमा स्टेडी सर्ट हुन्छ हुन्न त्यहाँ इनबिल्ट हुन्न है?
के हुन्छ।
हुन्छ।
सिँढी छँदै योबाट आएको त हो।
चञ्चल यो चञ्चल मन तिमीलाई नै खोज्छ।
सो बेलुकाको गाउँ नुवाकोट जाँदैछौँ हामी चाहिँ आज। अब बेलुका कति बज्यो अहिले? कति बज्यो अहिले? त्यस 5-6 बज्यो भनौँ न, 6 जस्तै। अब पुग्छौँ 1 घन्टामा। अनि I think उतै बिताउँछ। केही खिच्यो भने चाहिँ हाल्छु, नत्र भोलि म इन्स्टाग्राममा या मेबी अर्को भिडियो पनि बनाउन सक्छु भोलि। ड्रोन सोन पनि बनाउला, let's see के हुन्छ है त।
के छ? मर्निङ। चिया खाइरहेछौ?
के छ?
चिया खाइरहेछौ?
सो हिजो राति नै आइपुगेको थियौँ हामी चाहिँ 7, 7:30 बजीतिर। अलिक ढिलो भएको थियो, बिस्तारै बिस्तारै आइरहेको थियो। अनि सनराइज भइसकेको छ। आज के गर्ने कसो गर्ने ठ्याक्कै स्योर छैन, प्लान गरेको छैन, तर खोलामा जाने भन्ने चाहिँ एउटा दिमागमा चाहिँ छ। के के आउँछ म चाहिँ हाल्छु, अनि तपाईँ हेर्दै गर्नुहोस् है त। सो एज I said earlier, हामी चाहिँ खोलातिर जाँदैछौँ। मेबी will chill there दिनभरि, अनि साँझमा will get back here. अनि त्यसपछि फेरि ड्रोन उडाइन्छ होला, अनि let's see what we capture त्यो बेलामा है त। बिगारिसकेको छ। ल हामी चाहिँ फाइनली पुग्यो है।
बस्ने ढुङ्गा चाहिँ कहीँ रहेछ, पोखरी चाहिँ।
बस्ने ढुङ्गा रहेछ, तर पोखरी चाहिँ बिग्रिएछ होइन। यहाँनिर थुनेर यो
बल्ल एउटा हेली देखेको।
यसरी यहाँ बसेर
ओ हेली आयो
हाम्रो विनोदजी चाहिँ अलरेडी अन his work. यता राख्छु ल, बाङ्गो छ क्या। यो चाहिँ हामी चाहिँ अहिले खरबुजा लिन जानु लाग्यो। भेरी सस्तो रे, केजीको 20 रुपियाँ, केजीको 20 रुपियाँमा खरबुजा। खरबुजा फार्मतिर आइसकेको छ। अब फर्स्ट टाइम हो मैले चाहिँ खरबुजा फलेकै देख्नु लागेको चाहिँ। हेरौँ कस्तो हुन्छ अब एक्सपिरियन्स है। यसरी राख्दो रहेछ, फाल्दो रहेछ यहाँ चाहिँ।
के हो यो? छैन बा, 7 किलो त
खोइ खोइ खोइ,
ए छैन पो, 7 किलो त,
छैन, 7 किलो त।
यता तेरो टाउको बराबर गर्दै।
7 किलो होला रे यो।
कति सोध्नु है दिदी कहाँ छ तपाईँ?
कति भन्दा
ल ल
यो 4.5,
4.5 त कहाँ?
4.5 ल, 4.5, 4.5 दाइ मेरो अन्दाजी।
4.5 होइन, त्यत्रो 5 किलो भएको
यहाँ पनि ठुल्ठुलो छ, यसरी भुइँमा फाल्दो रहेछ।
केरा त यत्रै हो, कालो हुने रातो।
यो त भात खानु पर्छ नि त
यो त
आज नखाइदिने भात।
राति, मार्छ घरमा।
यो भन्दा त्यो घाम भएर हो कि घाम भएर घाम उम्लिएछ यो तातो भएर हो कि।
दामी हो, तर तातो भयो कि चिसो भयो यो दामी।
तातो भयो क्या, बासी आयो क्या।